हामीले भन्न चाहन्छौँ, हामी स्वस्थ प्रतिस्पर्धाका साथ निर्वाचित भएर हामी जानेछौँ। हामीले अस्वस्थ प्रतिस्पर्धा गर्ने छैनौँ। हाम्रा कमरेडहरूले त्यो गर्नुहुने छैन। हामीले स्वस्थ विकास निर्माणको कामलाई मूल्याङ्कन गर्दै आम जनतालाई हामीले मत माग्नेछौँ र त्यो अनुसारले हामीले विजय जुलुस मनाउनेछौँ। कमरेडहरू, लाग्न सक्छ यो बाटोमा हामीले आज कोर्ट सभा गरिरहेका छौँ। या यो बाटोलाई देखाएर धेरै साथीहरूले, धेरै नेता कमरेडहरूले यहाँबाट गएर जय नेपाल भन्ने कमरेडहरूले यो बाटोलाई देखाएर ठुलो राजनीति गर्नुभएको छ। यो बाटो किन रोकियो, अहिलेसम्म किन बन्न सकेन, यसको गहिराइमा पुग्न आवश्यक छ। कमरेडहरू, यो अदालतमा मुद्दा पारेकै कारणले यसको विकास निर्माण हुन सकेन। आज यो बाटोमा हामीले 8-8 करोड हालेका छौँ। के भन्दाखेरि योभन्दा अगाडिको जनप्रति हामी दोहोरिएका छौँ। यो बाटोलाई, अपुरा बाटोलाई पुरा गर्नको लागि पनि हामी अगाडि बढिरहेका छौँ। यहाँका हरेक विकास निर्माणहरूको, बुटवल 11 को विकास निर्माणको विषयमा हामीले उठाएका मुद्दाहरू हाम्रा बाँकी छन्। हामीले यहाँका पार्कदेखि लिएर यहाँका यी हाइवेहरूलाई टाइल सहितको बाटो, फुटपाथ सहितको बाटो बनाउने कुराहरू हाम्रो अधुरो रहेको कारणले फेरि पार्टीले हामीलाई तिमीहरूलाई अधुरो कामलाई पुरा गर्न पर्छ भनेर हामीलाई टिकट दिएर अगाडि बढाएको छ। त्यो कमरेडहरू तपाईँहरू लाग्नुभएको छ। यहाँहरू सबैलाई मैले हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु, जसले रात दिन नभनिकन आज मदन भण्डारीले भने जस्तै थकाइ भन्ने शब्दावली हुँदैन भने जस्तै यहाँहरू थाक्नु भएको छैन। हाम्रो योभन्दा अझ दोब्बर बढ्दै जाँदैछन्। हामीले सङ्ख्यामा अहिले स्वतःस्फूर्त हामीले निकालेका छौँ, उहाँहरू निक्लिनु भएको छ। हामीले खबर गऱ्यौँ भने सायद यो प्रगति नगरमा नहटाउन सक्छ। यो भेल हो, यो आदिबेरी हो नेकपा एमाले भनेको। यहाँका बाटो तपाईँले देख्नुभयो, यो बाटो मोरघाटको बाटो जुन 11 जोड्ने र 17 जोड्ने बाटो कसले निर्माण गर्यो? नेकपा एमाले बाटो बन्दैछ। यो बुद्धनगर जोड्ने बाटो कसले बनायो? नेकपा एमाले बनाउँदैछ। बाटो बुटोलदेखि राजमार्गसम्म, बुटोलदेखि बुटोल राजमार्गदेखि मानघाटसम्मको सडक 6 लाइनको कसले बनायो? नेकपा एमाले बनायो। अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र कसले बनायो? नेकपा एमाले बनायो। आज तपाईँले देख्नुभएको छ, आज नेपालको ट्विन हटाउने काम फोटो खिचेर राख्नु भनेर केपीले भन्दाखेरि मजाक गर्नेहरू आज त्यो इतिहासमा फोटो खिचेर राखेको फोटो हेर्दैछन्, ट्विन कहाँ छ भनेर। हामीले उहाँलाई हेर्न पठाउँछन्। आज रेलको कुराहरू गर्दाखेरि रेलको कागजमा रेल बनाएर देखाउनेहरू केपी ओलीले बनाएको रेल उद्घाटन गर्न हत्तपत्त चुनाव अगाडि दौडेर पुगे। यो कसले गर्यो? नेकपा एमाले। आज नेपालको इतिहासमा सुरुङ मार्ग कसले बनायो? नेकपा एमाले बनायो। आज तपाईँले यो धरारा हेर्नुभयो, यो धरारा कसले बनायो? आज नेकपा एमाले धरारा बनायो। आज यी धेरै कुराहरू छन्। बुटोलको 17वटा पुल कसले निर्माण गर्यो? अनि भोट कसलाई दिने? नेकपा एमाले, नेकपा एमाले। जनताको बहुदल जनवाद, जनताको बहुदल जनवाद। भोट केमा, भोट केमा। यो त उदाहरण मात्रै हो हामीले दिएको। यी तमाम विकास निर्माणका कामहरू छन् कमरेडहरू, तपाईँले देख्नुभयो। यो बाटो हामीले अब चढ्ने विकासहरू यो हामीले 8 करोड यसको भयो। हामीले देवी मार्गमा 3 करोड भन्दा बढी व्यवस्थापन गरिसकेका छौँ। बिचमा 1.5 करोडको बजेट व्यवस्थापन गरेका छौँ र हामीले देवीनगरदेखि नरपुर बेलवास चढ्ने पुलमा 2 करोड 12 लाख व्यवस्थापन गरेर एक चरणको काम सुरु भइरहेको छ। अहिले 3.5 करोड त्यसलाई व्यवस्थापन गरेका छौँ। आज हेर्नुभयो भने हामीले हिजो वारिपारी भन्ने थियौँ, आज वारिपारी भन्ने शब्द हराइसकेको छ। यो पुल 17-18 वर्ष काङ्ग्रेसले राज गर्यो, कोही पुल बनायो? एउटा पुल बताइदिनुहोस् काङ्ग्रेसले बनाएको पुल यो भनेर। अनि प्रगति नगरका पानी टङ्की कसले बनायो? नेकपा एमाले। अनि हामीले अहिले उम्मेदवार पनि हामीले दिएका छौँ। हामीले काङ्ग्रेसलाई सापट्टि दिएछौँ उम्मेदवार। आज काङ्ग्रेसका उम्मेदवार छैनन्। तपाईँले हेर्नुभयो भने एमालेबाटै गएको।
उठ्नुभएको छ। त्यस्तै गरी अहिले हेर्नुभयो भने सभा सदस्य, महिला सदस्य माओवादीबाट प्रवेश गरेर आएर सदस्य पाउनुभएको छ। अनि दुईटा सदस्य खोलापारीबाट दुईटा सदस्य माओवादीबाट पर्नुभएको छ। एउटा सदस्य अस्ति भर्खर राजनीतिको साथी चाहिने सदस्य खुल्लामा हुनुहुन्छ। अब भन्नुहोस्, काङ्ग्रेसमा नेता छन्, यिनले विकास गर्छन्? आज आर्थिक विषयमा आज वनमा गएर लड्ने, सुरुङ युद्ध गर्ने ती अर्थमन्त्री जनार्दनले यो देशको आर्थिक अवस्था कस्तो बनायो? आज ब्याङ्कमा पैसा छैन, हामीले राखेको ब्याङ्कमा पैसा पाउँदैनौँ। आज तिनी जङ्गलबाट बसेको त्यसको नेतृत्व गर्ने शेरबहादुर देउवा अहिले आत्तिएर गठबन्धनको नाममा ठगबन्धन गठन गरेर अगाडि बढिरहेका छन्। यो किन भनिरहेका छौँ हामीले भन्दा अब नेपाली काङ्ग्रेसको हैसियत छैन। अरूलाई जोडजाड भनेर टुक्रा टुक्री टालाटुली गरेर हिँडिरहेको अवस्था छ। अब त्यो टालाटुली कतिसम्म टिक्ने हो? कपडा एक दिन त च्यातिन्छ नि। त्यो कारणले यो टिक्दैन। भोलि हाम्रो विकास निर्माणको काममा पनि ती झगडा गर्नेछन्, ती साथीहरू झगडा गर्नेछन्, ती गठबन्धन ठगबन्धन खानपिनमा नमिलेर भ्रष्टाचारमा लिप्त भएर ती कुराहरूमा नमिलेर यो देशको अवस्था जटिल हुन सक्छ। त्यो कारणले नेकपा एमाले के भनेको छ? समृद्ध नेपाल, खुसी नेपाली भनेको छ। त्यो कारणले यो विकास गर्छ, जे गर्छ नेकपा एमाले गर्छ, त्यो बाहेक अरू कसैले गर्न सक्दैन। त्यो कारणले आज स्वरोजगारको व्यवस्था नेकपा एमाले गरेको छ। आज किसानहरूलाई धान राखेर पैसा दिने व्यवस्था गरेको छ। युवाहरूलाई स्कुलको सर्टिफिकेट राखेर लोन दिने व्यवस्था गरेको छ। जस्तै उद्यमशील महिलाहरूलाई उद्यमको लागि चाहिने पैसा दिने, अनुदान दिने कुराहरू यो पास भइसकेको कुराहरू अहिले लागू भएको छ, तर यो सरकारले गरेको छैन। आज बुद्धनगरको बाटोहरूमा यो सरकारले हालेको बजेट कटौती गर्यो, 1-1 करोड बजेट कटौती गर्यो। त्यहाँ हेर्नु भने सभाल सियान गाउँ मौजमा 50 लाख बजेट व्यवस्थापन गरेका थियौँ हामीले, तर त्यो पनि कटौती गर्यो। अहिले हेर्नु भने वज्रगुरु कन्स्ट्रक्सनले त्यो बाटो हामीले विष्णु पौडेलले 1 अरब 62 करोडमा टेन्डर गराउनु भएको थियो। आज ती बाटोहरू के भएका छन्? नेपाली काङ्ग्रेसको वज्रगुरु कन्स्ट्रक्सनले त्यो निर्माण नगरेर अल्पत्र बनाएर हाम्रो विष्णु पौडेललाई हराउने प्रयत्न गर्दैछन्। सो दिगो सपना, यो सपना नदेख्न यहाँहरूलाई मैले आग्रह गर्न चाहन्छु। यहाँहरूले विकास निर्माण गर्नु हुँदैन। यहाँहरूले विकास निर्माण नगरिकन उहाँहरूले हामीले यो गर्छौँ त्यो गर्छौँ भन्ने झुटो सपना देखेर अहिले त उस्तै उस्तै हामीले मेयर पनि जित्छौँ भनेर गफ लाउनु भएको छ। तपाईँहरू भरमा नपर्नुहोस्, कोही भरमा पर्न आवश्यक छैन। यो नेकपा एमालेको भूमि हो, गर्वैदेखि एमाले भएको ठाउँ हो। त्यो कारणले अब यहाँ नेपाली काङ्ग्रेस आउने कल्पना नगर्नुहोस्। त्यो कारणले मैले यहाँ कमरेडहरूलाई जो रात दिन भनेर लाग्नु भएको छ, यहाँको प्रगतिद्वारको विकास निर्माणको कामहरू धेरै कामहरू अगाडि बढाउनु भएको छ। यहाँ कमरेडहरू हुनुहुन्छ। यहाँको अहिले तपाईँले हेर्नुभयो भने म योभन्दा 2 वर्ष अगाडि आएर यो प्रगतिनगरको स्कुलमा म आएको थिएँ। साथीहरूले भन्नुभयो यहाँ बजेट परेन। म शिक्षा समितिको सदस्य थिएँ बुटवल उपमहानगरपालिकाको। मलाई अध्यक्षलाई मैले साथी राखेँ रामचन्द्रजीलाई, र माया दर्लाल पनि साथी हुनुहुन्थ्यो, रणबहादुर सर पनि हामी सँगै ठाउँमा थियौँ। यसको बजेटको व्यवस्था हामीले जिम्मेवार लिन्छौँ भनेर मैले मञ्चमा उद्घोष गरेको थिएँ। 50 लाख 50 लाख अहिले कति करोडको बजेट भएका छन्, ती साथीहरूले अहिले फुर्ती लाउँदैछन् हामीले बनाएको भनेर। त्यो स्कुलको कम्पाउन्डको जिम्मेवार हामीले लिएका थियौँ। आज त्यो स्कुलहरू बनेर तपाईँले कम्पाउन्ड हेर्नुभएको छ। यस्ता स्कुलहरू तपाईँले हेर्नुभयो भने मायादेवी स्कुल टिमको छाप्रामा पर्थे। 60 लाख बजेट व्यवस्थापन गरेर त्यो स्कुललाई हामीले ठुलो अहिले 3 तला स्ट्रक्चर सहितको हामीले टाइल सहितको व्यवस्था गरेका छौँ सामुदायिक स्कुलमा। त्यस्तै गरी हरेक बुद्धनगर स्कुल र माथि सूर्योदय स्कुल, शहीद स्कुल कसैको कम्पाउन्ड थिएन, हामीले कम्पाउन्डको व्यवस्था गऱ्यौँ। र अर्को चाहिँ फेरि हामीले शिक्षकहरू निजीबाट कुनै टोलले पैसा दिएर 25-25 रुपियाँ उठाएर स्कुल सञ्चालन गर्थे। हामीले नगरपालिकामा जनप्रतिनिधि भइसकेपछि, हामी शिक्षा समितिमा हामी भइसकेपछि त्यो अन्त त्यो कोटालाई हामीले हटाएर हामीले सबै सरकारबाट प्रिन्सिपललाई पनि व्यवस्था गर्ने गरेर हामीले सबै व्यवस्थाहरू मिलायौँ। यो किन त हामीले शिक्षाको व्यवस्था पनि हामीले मिलाएको छौँ। आज हामीले दिएका छौँ कि आज यो रुखको चुनावमा लड्ने नेकपा माओवादीका कमरेडहरू आज उनका चुनाव चिन्ह छैनन्। आज उनीहरू गाईको पुच्छर समातेर बैतडी चढ्दैछन्। उनीहरूले तपाईँले देख्नुभयो होला, उनीहरू त कहीँ कहीँ सामाजिक सञ्जालमा पनि हात्तीको कानमा चमेरा जस्तो चप्किरहेका छन्। उनीहरू आज रुख चिन्ह चिनेर आफ्नो चुनाव छोडेर आज रुखमा लडेका छन्। त्यो खानेपानीको निर्माण नेकपा एमाले गरेको, त्यसको सृजनगर खानेपानी गर्दैछु म। सृजनगरको नामबाट त्यो ओभरहेड टङ्की निर्माण भएको छ 2,25,000 लिटरको। हामीले त्यस्तै गरेर 4.5 लाख लिटरको टङ्की फाइनल भइसक्यो, बनेर सञ्चालन भइसकेको छ। नहरपुरमा हामीले 4.5 लाख लिटरको टङ्की ओभरहेड टङ्की निर्माण गऱ्यौँ। 16 करोडको योजनाहरू बनिसक्यो। त्यससित खानेपानीको टङ्की कसले बनायो? नेकपा एमाले। कालिका नगरको टङ्की हाम्रो खग प्रसादज्यू कसले बनायो? नेकपा एमाले बनायो। यहाँका सबै वार्डको खानेपानी संस्थाहरू जसमा खग प्रसादजी अध्यक्ष हुनुहुन्छ, यसको सँगै यो प्रगति नगर, कालिका नगर, देवसिद्धको सँगसँगै बनेका ती खानेपानीहरू विष्णु प्रसाद पौडेलले बनाउनु बजेट व्यवस्थापन गर्नुभयो। त्यो बनेको टङ्कीमा आज साथीहरूले निकै राजनीति गर्नुभएको छ। के के कहीँबाट लिएर नेपाली काङ्ग्रेसले बजेटै हाले जस्तो छैन गर्नुभएको छ। त्यो भरमा नपर्नुहोस्। हामीले यो खानेपानी संस्था, बिजुली संस्था, हामीले केही संस्थाहरू हामीले 2-4 वर्षको लागि हामीले दिएको हो, फेरि हामीसँग फिर्ता आउनेछ। त्यो कारणले यहाँहरू सबैलाई लाग्न कमरेडहरूलाई मैले आग्रह गर्न चाहन्छु। मैले अरू कमरेडहरू, अरू नेतागणहरूको हामीले कसैको कुरा काटेर हामीले गर्दैनौँ। र यहाँको समस्या कोरिडोरको विषय छ। कोरिडोरमा हामीले भनेका छौँ, केही साथीहरूले उचालिदिनु भयो, हामीले अव्यवस्थित बसोबासलाई लालपूर्जा बाँड्ने प्रक्रियामा अगाडि बढिरहेका थियौँ। तर साथीहरूले के गर्नुभयो भन्दाखेरि कोरिडोरको मुद्दा उठाइदिएर त्यसलाई नै असफल बनाउन लाग्नुभयो। हामीले एकातिरको काम गर्दैछौँ, उहाँहरू कोरिडोरको मुद्दा उठाउनुभयो। अनि सरकारमै बसेर नेपाली काङ्ग्रेस र अनि अहिलेका समाजवादीहरू अनि त्यही बसेर माओवादी, सरकारमै बसेको माओवादीले सङ्घर्ष समिति गठन गरेर यो बाटोहरू अवरुद्ध गरेर विकास निर्माण नचाहेको होइनन्। प्रत्यक्ष देखियो, त्यसका संयोजक आत्माराम हुनुहुन्थ्यो। मैले उहाँलाई बोलाएर सम्झाएँ धेरै कुराहरू, हामीले धेरै सम्झायौँ। पछि उहाँहरूले बुझ्दै जानुभयो। उहाँहरूको आन्दोलन चर्का त्यहाँ कहिले थाली बजाएर चाहिँ नगरपालिका जान्छन्, काम गर्नै दिएनन्। एकातिर सुकुम्बासीको लालपूर्जा बाँड्ने प्रक्रिया छ, त्यसलाई रोकेर 2-3 महिना उहाँहरू चाहिँ जानुभयो। हामीले नापजाँच ल्याउनुहोस् भन्नुभयो, हामीले नगरले अनि यो बुटवल 11ले हामीले नापजाँच गर्न अगाडि बढायौँ। अनि फेरि उहाँहरूले नापजाँच गरेर आधा बाटोमा जाँदाखेरि उहाँहरूले विवाद गर्नुभयो। र हामीले यो कोरिडोरलाई पनि हामीले जिम्मा लिएका छौँ। हाम्रा प्रमुख नगर प्रमुखले जिम्मा लिनुभएको छ, विष्णु प्रसाद पौडेलले जिम्मा लिनुभएको छ कि यो कोरिडोरभित्र परेका बस्तीहरूलाई नसक्नेलाई, घर बनाउन नसक्नेलाई घर सहितको व्यवस्थापन गर्ने भनेर हामीले 11 बिघा जग्गा तल 17मा हामीले व्यवस्थापन गरेका छौँ भने 4 बिघा जग्गा तपाईँलाई कम्पाउन्ड लागेको जग्गा हामीले करोडौँ गरेर हामीले कम्पाउन्ड लागेको छौँ। जनता आवास कार्यक्रमबाट भवन बनाएर हामीले दिने व्यवस्था गर्ने भनेका छौँ। हामीले उहाँहरूलाई यही मञ्चबाट कसम खान चाहन्छौँ, त्यो बस्ती व्यवस्थापन नगरिकन यो कोरिडोरको कामहरू, जुन भत्काउने कामहरू, घर भत्काउने कामहरू अगाडि बढ्ने छैन। यहाँहरूलाई प्रतिबद्धता जाहेर गर्न चाहन्छु। संयुक्त नेकपा एमालेका तर्फदेखि, यहाँको उम्मेदवारको तर्फदेखि, म व्यक्तिगत तर्फबाट, हाम्रो सिङ्गो वार्डको तर्फदेखि मैले यहाँहरूलाई भन्न चाहन्छु, प्रतिबद्धता जाहेर गर्न चाहन्छु, यो हामीले व्यवस्थापन गर्नेछौँ। अर्को लाल पूर्जाको विषयमा यहाँहरूलाई लाग्न सक्छ काङ्ग्रेसले कतै भरम चाहिँ फैलाएको छ। यो सुकुम्बासीमा 3 वर्षसम्म किन लाल पूर्जा बाँडेन भन्ने कुराहरू आएका छन्। तपाईँहरू भरममा नपर्नुहोस्। त्यो 3 वर्षभन्दा अगाडि नै भूमिश्वर ढकालको संयोजकत्वमा आयोग गठन भइसकेपछि लाल पूर्जा बाँड्ने प्रक्रियामा अगाडि बढ्दाखेरि नेपाली काङ्ग्रेसले अदालतमा गएर, सर्वोच्च अदालतमा गएर मुद्दा हाले। मुद्दा हालिसकेपछि त्यसलाई अवरुद्ध गर्ने काम भयो। त्यस पछाडि फेरि हामीले अब व्यवस्था हामी जनप्रतिनिधि भइसकेपछि स्थानीय सरकार प्रदेश सरकार, सङ्घीय सरकार, तीन तहको सरकारहरू निर्माण भए। त्यो सरकार बन्ने चरणमा सङ्घीय सरकारले आयोग गठन गरेर पठायो। हामीले त्यो आयोगले काम गर्ने सिलसिलामा सम्पूर्ण हामी रात दिन नभनिकन जनप्रतिनिधिहरू खट्यौँ। हाम्रा गणकहरूले टोल टोलमा आएर चाहिँ काम गर्नुभयो र हामीले त्यो अपडेट गर्ने काम भयो। सबै कम्प्युटरहरूमा चढ्यो, केन्द्रदेखि तलसम्म स्थानीय सरकारसम्म चढ्ने काम भयो। कम्प्युटरमा प्रविधि खटाइयो, निर्वाचन कमिटी नै गठन भयो। निर्वाचन जसले हामीले निर्वाचन भइसकेपछि त्यहाँ चाहिँ हामीले सम्झौता गऱ्यौँ। सम्झौता गरिसकेपछि त्यो प्रक्रिया लालपूर्जा प्रक्रिया अगाडि बढाउने क्रममा परमादेशको सरकार जसले शेरबहादुर देउवा त्यसको प्रधानमन्त्री हुनुभयो, कुर्सीमा बस्ने साथ यसलाई खारेज गर्ने काम भयो। हामीले भनेका थियौँ तपाईँले खारेज नगर्नुहोस्, तपाईँहरूको दलको अध्यक्ष पठाउनुहोस्, हरेक जिल्लामा अध्यक्ष पठाउनुहोस्, त्यो अध्यक्षबाट तपाईँले लालपूर्जा वितरण गर्नुहोस्, हामी सहयोग गर्छौँ नेकपा एमाले भनेर भनेका थियौँ। तर उहाँहरूले खारेज गर्नुभयो। पछि अदालतमा गएर त्यो कानुनको विषयमा पहिले केपी कमरेडले यसलाई व्यवस्था गरिसक्नु भएको थियो, कानुनमा खारेज गर्नै नपाउने गरेर पछि अदालतले फेरि फिर्ता गरायो। तर यसलाई हामीले निरन्तरता अगाडि बढाउनु हुँदैन, तर काङ्ग्रेसकै आओस् तर लालपूर्जा बाँड्यो भनेर बाँड्नुहोस् भनेर हामीले भन्यौँ। तर उहाँहरूले लालपूर्जा बाँड्न ध्यान गएन, एमसिसी पास गर्ने उहाँहरूको ध्यान गयो। उहाँहरूले 8 महिना 9 महिना उहाँहरूले एमसिसीमा उहाँहरूको समय गुज्रियो। किन भन्दा उहाँहरूले पनि प्रतिबद्धता जारी गर्नुभएको थियो। माओवादीको त कुरै गर्न परेन, नेकपा एमालेसित पनि झुन्डेर सरकारमा बसेछ, फेरि काङ्ग्रेसमा पनि बसेछ। हामीले निस्सा वितरण गर्दाखेरि उहाँहरूको कानबाट चाहिँ धुवा पुग्थ्यो, उहाँहरू चाहिँ झिलिमिली देख्नुभयो, यो बाँड्नु हुँदैन भन्नुभयो। तर हामीले चाहिँ बाँड्यौँ, यो बाँड्यौँ। यसको आधारबाट हामीले लालपूर्जा प्रक्रियालाई अगाडि बढाएका छौँ। हाम्रो अधुरो कामलाई हामीले पुरा गर्ने प्रतिबद्धता सहित म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते, अभिवादन।